नेपाली कांग्रेस इतिहासकै सबैभन्दा ठूलो संकटमा, चुनदेवीमा खुल्यो समानान्तर केन्द्रीय कार्यालय, सभापति गगन थापालाई देउवा समूहको कडा धक्का, इतर समूहभित्रै तीव्र मतभेद, महाधिवेशन भाँड्न यस्तो चक्रव्यूह, घिमिरेको मध्यमार्गी दौडधुप। नेपाली कांग्रेसको आन्तरिक राजनीति इतिहासकै सबैभन्दा जटिल र संवेदनशील मोडमा आइपुगेको छ। गत 27 पुसमा सम्पन्न विशेष महाधिवेशन र त्यसपछि सर्वोच्च अदालतले गगन थापा नेतृत्वको समितिलाई दिएको कानुनी आधिकारिकतापछि पार्टीभित्रको शक्ति सङ्घर्ष साम्य हुनुको साटो जनसंस्थागत बन्दै गएको हो। संस्थापन पक्ष आगामी असोज 16 देखि 19 गतेसम्म 15औं केन्द्रीय महाधिवेशन गर्ने गरी कार्यतालिका बनाएर अघि बढेको छ। तर पार्टीको ठूलो हिस्सा ओगट्ने पूर्व सभापति शेरबहादुर देउवा र डाक्टर शेखर कोइराला समूहले यस प्रक्रियालाई बहिष्कार गर्दै काठमाडौँको चुनदेवीमा छुट्टै सम्पर्क कार्यालय खोलेर समानान्तर महाधिवेशनको तयारी थालेका छन्। यसले देशकै सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी फुटको सङ्घारमा पुगेको सङ्केत गर्दछ। समायोजन र सदस्यता अद्यावधिकमा पेचिलो कानुनी र राजनीतिक उल्झन। संस्थापन र इतर समूहबीच मुख्य विवाद साङ्गठनिक संरचना र वैधानिकताको विषयमा केन्द्रित छ। इतर पक्षको नेतृत्व गरिरहेका तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काले संस्थापन पक्ष समक्ष लिखित प्रस्ताव पठाउँदै 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समिति र विशेष महाधिवेशनबाट चयन भएको वर्तमान कार्य समितिलाई एक आपसमा गाभ्नुपर्ने अर्थात् मर्ज गर्नुपर्ने मुख्य शर्त राखेका छन्। 14औं महाधिवेशनको केन्द्रीय कार्य समितिमा रहेका मध्ये 114 जना नेताहरू अहिलेको संरचनामा नभएकाले उनीहरू राजनीतिक रूपमा बेरोजगार भएको इतर पक्षको तर्क छ। तर संस्थापन पक्षका महामन्त्री गुरुराज घिमिरे वर्तमान विधानअनुसार सबै 114 जनालाई केन्द्रीय समितिमा ल्याउन असम्भव रहेको बताउँछन्। विधान त सभापतिलाई 61 जना सदस्य मनोनयन गर्ने अधिकार भएको र यसमध्ये बाँकी रहेका 42 स्थानमा इतर पक्षलाई समेट्न तथा शेखर कोइराला र पूर्णबहादुर खड्कालाई वरिष्ठ नेताको जिम्मेवारी दिन संस्थापन पक्ष तयार भए पनि देउवा समूह यसमा सन्तुष्ट छैन। यसैगरी क्रियाशील सदस्यता अद्यावधि गर्ने संस्थापन पक्षको कडा नीतिका कारण इतर समूह झन चिडिएको छ। विशेष महाधिवेशनको विधानले सदस्यता अद्यावधिक अनिवार्य गरे पनि इतर पक्षले गगन थापा महामन्त्री भएकै बेला नवीकरण गरिसकेका सदस्यहरूले नै सिधै महाधिवेशनमा भाग लिन पाउनुपर्ने माग राखेको छ। यही विवादका कारण देउवा कोइराला पक्ष हालसम्म सदस्यता अद्यावधिक प्रक्रियामा सामेल नभएपछि पार्टीले चौथो पटक म्याद थपेर आगामी 20 असारसम्म पुर्याएको छ। घिमिरेको मध्यमार्गी दौडधुप र थापाको अग्रसरताका लागि इतर पक्षको शर्त। पार्टीभित्रको बढ्दो संवादहीनता तोड्न संस्थापन पक्षका तर्फबाट महामन्त्री गुरुराज घिमिरेले तीव्र राजनीतिक दौडधुप सुरु गरेका छन्। उनले गत शुक्रबार विराटनगर पुगेर मध्यमार्गी नेता शेखर कोइरालासँग लामो संवाद गरे भने मङ्गलबार काठमाडौँमा निवर्तमान उपसभापति पूर्णबहादुर खड्का र नेता कृष्णप्रसाद सिटौलासँग उनीहरूकै निवासमा पुगेर वार्ता गरे। वार्ताका क्रममा घिमिरेले संस्थापन पक्षको 7 बुँदे प्रस्ताव राखे पनि इतर पक्षले आफ्ना पुराना अडानहरू यथावत रहेको स्पष्ट पारेको छ। यद्यपि यो वार्ताका क्रममा खड्का र सिटौलाले एउटा नयाँ रणनीतिक शर्त अघि सारेका छन्। उनीहरूले महामन्त्री तहको वार्ताले मात्र यो महासङ्कट हल हुन नसक्ने भन्दै अब स्वयं सभापति गगन थापा नै वार्ताका लागि अग्रसर हुनुपर्ने बताएका छन्। नेता सिटौलाले संक्षिप्त प्रतिक्रिया दिँदै भनेका छन्, महामन्त्रीले वार्ता गरेर खासै केही हुन्न, सभापतिजीले चाहे मात्रै हुने कुरा हो। यता शेखर कोइरालाले भने एउटा मध्यमार्गी विकल्प प्रस्ताव गरेका छन्। विधानले 114 जनाको समायोजनलाई नमान्ने हो भने महाधिवेशन सम्पन्न गर्नका लागि दुवै पक्षको समान प्रतिनिधित्व हुने गरी एउटा उच्चस्तरीय राजनीतिक संयन्त्र गठन गरिनुपर्ने उनको भनाइ छ। उक्त संयन्त्रले नै निर्वाचन, सदस्यता छानबिन र अनुशासन समितिको विवाद निरूपण गर्ने कोइरालाको प्रस्ताव छ, जसमा संस्थापन पक्ष पनि केही हदसम्म सकारात्मक देखिएको छ। इतर समूहभित्रै तीव्र मतभेद र कांग्रेसको भविष्यको क्षितिज। चुनदेवीमा समानान्तर कार्यालय स्थापना गरेर 15औं महाधिवेशन तयारी सम्पर्क कार्यालयको बोर्ड राख्ने तयारी भइरहँदा इतर समूहभित्रै पनि आगामी कदमबारे तीव्र मतभेद र अलमल देखिएको छ। इतर पक्षका सबै नेताहरू पार्टी विभाजनको पक्षमा छैनन्। हालै लुम्बिनी प्रदेशको भेलामा बोल्दै देउवा समूहका प्रभावशाली नेता किशोर सिंह राठौडले आफू कुनै पनि हालतमा चार चारे झन्डा र रुख छोडेर नयाँ पार्टी खोल्ने पक्षमा नरहेको स्पष्ट पारेका छन्। उनले पार्टीभित्रै बसेर सङ्घर्ष गर्ने र सदस्यता अद्यावधिक गर्ने घोषणा गरेपछि इतर पक्षको संस्थागत विद्रोहमा केही धक्का लागेको छ। इतर पक्षका नेताका अनुसार अहिले उनीहरूसँग तीनवटा मात्रै विकल्प बाँकी छन्: पार्टी विभाजन गर्ने, कुनै पूर्व शर्तबिना 15औं महाधिवेशनमा सहभागी हुने वा राजनीतिबाट विश्राम लिने। लामो समयको निर्णयले गर्दा तल्लो तहका कार्यकर्ताहरूमा ठूलो अन्यल बढेको छ। पूर्णबहादुर खड्का र शेखर कोइराला दुवै तत्काल पार्टी फुटाउने आत्मघाती निर्णय गर्ने मुडमा नभएकाले पनि इतर पक्ष अलमलमा परेको देखिन्छ।
सर्वोच्च अदालतको फैसलाले गगन थापा नेतृत्वको संस्थापन पक्षलाई कानुनी रूपमा बलियो र वैधानिक बनाएको भए पनि आधाभन्दा बढी हिस्सा ओगट्ने देउवा कोइराला समूहलाई बाहिर राखेर गरिने महाधिवेशनले काङ्ग्रेसलाई वास्तविक एकता दिन सक्दैन। यदि बेलैमा राजनीतिक सहमति नभएर र कोइरालाले प्रस्ताव गरेको राजनीतिक संयन्त्र वा सभापति थापाको व्यक्तिगत अग्रसरतामा मध्यमार्गी बिन्दु फेला नपरे नेपाली काङ्ग्रेस इतिहासकै सबैभन्दा ठूलो साङ्गठनिक दुर्घटनामा फस्ने निश्चित देखिन्छ।